अग्रीमेंट, फुली अग्रीमेंट तो नहीं कि मैं डायरेक्ट बोलूं वर्ल्ड कप खिला दो तुषार बुटेल और अनिल को मैं साइडलाइन कर दूं, साइडलाइन नहीं, हम दोनों को हमने देखा, अब हम इन दोनों को भी चेक कर लेते हैं, फिर हम कंपेयर करेंगे कि भाई हमारे लिए कौन सा बेटर इस पे आप लोग भी शायद अग्री करोगे।
के यता जानु न खै। हजुर, कति अँध्यारो देखिँदैछ नि त्यता त।
और कुछ जो फैंस हैं, देखो फैंस मत बन के सोचो, I am also a biggest fan of Tushar Bhutel, you know it, इतनी मैं
यो मान्छेलाई नसुनेको नि त सुबह बिहानी नै हुन्न क्या तपाईँको।
उसकी क्रिकेट को सराहता हूँ। तो भाई अगर मैं कह रहा हूँ किसी चीज पे, तो मैं टीम के लिए अब जो बेटर है मैं उस पर चलूंगा, रादर देन मैं अपने फेवरेट्स पे या मुझे जो पसंद है उस पर बात करूँ। तो यहाँ जब एनालिसिस होता है तो आप फेवरेट्स पे नहीं जा सकते, आप बायस तो अनिल को भी आप ट्राई कर लीजिए।
पुरै मान्छे चाहिँ चिटिक्क परेर चाहिँ भाले मुग्रो भए चाहिँ भाले मुग्रोले चाहिँ कपाल ठडाएको छन् अझै तेल लगाएर।
हर बंदा आप आखिरी चांस दे रहे हो, वो बाहर नहीं चलता, वो ऐसी टीम में भी नहीं चलेगा अगर वो सिर्फ घर में खेलना जानता है, तो आप उसको भी ट्राई कर सकते हैं। उसको एक आखिरी चांस ओपनिंग में भी दे दो, या वन डाउन जो वो खेलना चाहता है उस पर चांस दे दो।
यता हेर्नु त,
नहीं होता तो फिर आपके पास बहुत ऑप्शन है भाई।
रुगाले उहाँ मुखै कस्तो गरेर।
ऐसा नहीं है कि आपकी टीम में सिर्फ 11 लड़के हैं और एक ही 11 खेलेंगे और आप
रातभरि यो सिरक फालिदिएर अनि
मलाई थाहा थियो कि।
बिहान उठ्दा टक्क थिएन।
अनि यस्तो भन्नु न, राति चाहिँ कसले सिराको फालेछु फालेछु भन्नु न।
कसले फाल्ने? यहीँ त छन् के अरे भाले मुग्रो जस्तो मान्छे त।
प्रैक्टिस नहीं की और फलाना नहीं किया, ढिमकाना नहीं किया, भाई
भाले मुग्रो जस्तो त आफै हो, फेरि सिरक फाल्ने त आफैले हो त्यो सिरक गुरगुटाएर।
मैं नहीं कर सकता था आप
यता फाले भए मैले फालेँ भने त कुनातिर कसले फाल्छ?
4 सालों में आपने
तिमी मैले फालेँ कुनातिर?
अँ तपाईँले अझै उ गर्नुहुन्छ
उसको डायरेक्ट क्यों खिला दिया?
प्रमाण
आफूले के भन्छ अरे, सिरक एकछिन ओढे गरेर पुरै फाली भ्याउनुहुन्छ, त्यहाँबाट न मैले ओढ्न पाउनु। अझ त्यसै चाहिँ मलाई भनिरहेको चाहिँ
मजाले ढिलो नगरेर खुट्टाले च्यापेर सुतेको थियो।
केही च्याप आएन मैले। त्यसै आरोप प्रत्यारोप नलाउनु मलाई फेरि तपाईँले पुरै चाहिँ
क्या कर लिया पूरा टूर्नामेंट बता दो आपके टॉप ऑर्डर की परफॉर्मेंस।
मान्छेहरू। खासमा मैले मोबाइल हेरिरहेको छु कि भिडियो हेरिरहेको छु भन्नु।
चलो खेले भाई ठीक है, अब हमें टेस्ट नेशन को बीट करना है, करना और वर्ल्ड कप में ही करना है।
हजुर,
अपने आप को बेस्ट करना है, कॉर्नर टाइम आएंगे
घडी आयो घडी भन्नु नि त। त्यो घडी आयो घडी भन्नेवाला भाइलाई मैले उता जिममा भेटाएको थिएँ कि।
वो है सबने हमारे साथ दिया, हमें सबने हमारे साथ बुरा कर दिया, हम करेंगे अपना जलवा दिखाएंगे।
यो पछाडिपट्टि त्यो क्यामेरा पुस्ने के भोलि भिडियो फोटो खिच्नु अगाडि अलिकति ज्ञान छ कि छैन त्यो?
छैन ज्ञान, ज्ञान किन होस् त नि ज्ञान।
त्यसको क्यामेराम्यान, युट्युबर, पत्रकार, त्यसो होइन तिमीसँग
अच्छा सवाल था।
छैन
इस सीरीज के अंदर हमें
चिज भन्न केही छैन।
तपाईँको हो यो नि शब्द सुन्दा मलाई हाँसो लाग्छ। यो खास के हो कि यो? अनि एउटा शेष पानी चाहिँ हो नि, ताइन तुई
मैचेस हैं, मसला नहीं, चलो
ताइन तुई त विष्णु सरको हो, विष्णु सरसँग गएर सोध्नु।
ताइन
आपने वर्ल्ड कप में
ताइन तुई यार
भन्नुहुन्छ सर।
सोध न एकचोटि के हो ताइन तुई भन्नु।
ताइन तुई। अनि देव सरको फेरि के छ?
थाहा
नोज के यार power play is all about hitting,
के भन्नुहुन्थ्यो है त जाँदा सर खालि
अब आपको नहीं है उस पर भरोसा कि वो नहीं कर सकता, तो भाई आप डालो अनिल को तीसरे पे, उसको खिलाओ।
खै के भन्नु त बिर्स्यो अब।
पुरै हामीलाई बिर्सिनु भयो क्या आजभोलि।
कन्फर्म पनि होइन, बिर्सिया जस्तो छ। एकचोटि मैले सम्झिउँला भनेको छु, अब आफै सम्झिनु पर्ला जस्तो छ।
समझ आ रहा है जो आपको समझ आ रहा है भाई ये प्लेयर मेरा खिला सकता है, मेरे लिए परफॉर्म कर सकता है, और घर में आप
सम्झनु न फोन गरेर।
भोलितिर सम्झिनु पर्ला, शनिबारतिर।
उसको एक एक दो दो गेम खेल के आपने शाह आलम को बैठा दिया, आपने सूर्या तमंग को बैठा दिया, टॉप परफॉर्मर है, आपने इनको बैठा दिया, आपने उनको बैठा दिया, बट वो नहीं बैठ रहे, जोश नहीं आएगा, नहीं बैठ रहे।
ठिक छ, कसले तपाईँले पूजा गरे हो? गर्नुभएछ।
हैंडल करना है, ऐसा नहीं होना चाहिए क्योंकि अब ये वर्ल्ड कप का है, बाद में वर्ल्ड कप के बाद
के हो तपाईँ त बढी नै मोटाए जस्तो लाग्यो नि।
में आप करते रहिएगा, बट अभी वर्ल्ड कप में हरा है, चुका है, ओमान भी हरा चुका है, आपका हरा चुका है, स्कॉटलैंड भी हरा चुका है, आपका नेदरलैंड्स भी हरा चुका है, युगांडा भी हरा चुका है, सिर्फ हम नहीं हरा पाए।
अन्त घट्नु भएको छ अहिले त धेरै। तपाईँको त्यो गाला मोटाउँदैन के अरे, अनुहार मोटाउँदैन?
भाई ऐसी ऐसी टीमें हरा चुकी है, तो हमें करना है थोड़ा
बस्ने सिट पाएको त मैले छोडेको गएर घाँसै गरेर बसिरहेका मान्छेहरू।
मेंबरशिप, फुल मेंबरशिप। तब तक के लिए आप अपने आप को स्ट्रॉन्ग करें। वीडियो को दोस्तों लाइक वाइक कीजिए, जिसको सवाल पूछना है डिस्क्रिप्शन में लिंक के लिए
यो मान्छेलाई त नसुनिकन यहाँको शुभ बिहानी हुँदैन।
कर सकते हैं इस पे। और आपका भी जो भी सवाल होगा उस पर अपना बात
कतिखेर त जाने तपाईँ जाने अफिस?
अब जान्छु।
करूंगा, और एटलीस्ट वो सवाल कीजिए। अब हम सिलसिला यहाँ से 2 महीने पहले वर्ल्ड कप से सिलसिला शुरू करेंगे कि जो हमारे लिए बेटर लगे। तो ये कॉम्बिनेशन मुझे अच्छा लगा, इस कॉम्बिनेशन में ट्राई कर सकते हैं। आप लोगों की क्या राय कमेंट्स कीजिए, और सवाल पूछने के लिए मैंने आपको लिंक का बता दिया, वहाँ पे आप सवाल अपने भी पूछ सकते हैं, बट कोई टेक्निकली ऐसा सवाल पूछिए कि मैं उस पर आपको ऐसा भी जवाब दे सकूँ, सबका भला हो।
ल के धेरै खाना खानु के?
लव you all, good night. अब मैं भी सोता हूँ, रात के 4 बजे। Love you all.
तपाईँको हेलमेट भन्दा त मेरो हेलमेट ठुलो छ क्या होइन? तपाईँको त्यो सानो छ क्या भित्र, त्यही भएर कस्तो अकस मकस। यो अर्को तपाईँले ल्याएको अर्को हेलमेट हो होइन, यो माथिपट्टिको हेलमेट, त्यो पनि त्यस्तै खालको छ कि। मेरो चाहिँ आनन्दको छ, घसाएपछि त्यो टाइट हुने खालको ठिक लाग्दैन कि।
युट्युबमा भिडियो राखेर इन्कम गर्न सकिन्छ भन्ने कुरा सही हो, तर हामी मध्येबाट धेरै जसो नयाँ
खास यसको मतलब के हो र यो? यसको मतलब के हो यो?
नेपाल सरकारको स्थायी जागिर हो,
क्रिएटरलाई थाहा छैन कि युट्युब च्यानल बनाइसकेपछि यदि तपाईँले भिडियो अपलोड गर्दै हुनुहुन्छ भने
यस्तो हो।
सरकारी जागिर हो।
फ्युचरमा तपाईँको च्यानल मोनेटाइज हुन्छ भन्ने ग्यारेन्टी छैन।
ए यो यस्तो पाइन्छ लाउनलाई?
किनभने युट्युबले च्यानल मोनेटाइज गर्दाखेरि पाँचवटा मेन कुराहरूलाई चेक गरिरहेको हुन्छ।
जसले तिमीले पाउन्न हौ, मैले पाउँछु।
आज म तपाईँलाई यी पाँचवटा कुराको जानकारी कुनै पनि युट्युब क्रिएटरले जब आफ्नो च्यानल क्रिएट गर्छ र त्यो च्यानलले 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम पुरा गर्छ, त्यसपछि युट्युबले त्यसलाई मोनेटाइजेसनको लागि इनेबल गर्छ।
तिमीले पाउनु रे, हाँसो लाएर आइसक्यो मलाई। इस गैल भैँस पानीमा भन्छ।
यस्तो अवस्थामा युट्युबले
ए त्यस्तो हो। मैले त यो त हरूले पनि लाउनु पाउँछन् होला, बाहिरको मान्छेले लाउनु पाउन्न यस्तो?
यो भिडियो अन्तर्गत रहेर तपाईँलाई मैले जानकारी दिनेछु।
मलाई यो अहिलेसम्म थाहा थिएन कि, सोध्छु भनेर
युट्युबले तपाईँको च्यानल
आफूलाई शर्मिन्दाको
चाहिँ बिर्सेँ।
चेक गर्छ। यदि तपाईँले यी सम्पूर्ण कुरा आफ्नो च्यानलमा मिलाएर राख्नुभएको छ भने
कुराहरू बाहिरको मान्छे लाउने भनेको लाउन नै नपाउने त होइन कि, तर अब
ए
तपाईँको च्यानल पहिलो पटकमा नै मोनेटाइज हुन्छ।
त्यो आफ्नो इज्जतको कुरा नि हुन्छ।
तर यदि तपाईँले कुनै पनि मिस्टेक गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानल मोनेटाइज हुँदैन र तपाईँले युट्युबबाट
त्यस्तो कुरा।
सामान्यतया लाउनन् अरूले।
इन्कम गर्न सक्नुहुन्न। त्यसैले गर्दा क्रिएटर हुनुहुन्छ र फ्युचरमा युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र राम्रोसँग बुझ्नुहोला कि मोनेटाइजेसन गर्नभन्दा पहिले हामीले आफ्नो च्यानलमा कस्ता खालका गल्ती गर्नु हुँदैन र मोनेटाइजेसन गराउनभन्दा पहिले हाम्रो च्यानलमा के के कुरा ओके हुनुपर्छ।
यो घरीमा कसरी थाहा हुन्छ हौ कति बजन? ए लेखिँदैछ। मैले त यो भित्र त हेरेकै रहेनछु। यो किन यस्तो यस्तो भित्र के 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 देखा हुन्छ?
यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, युट्युबले च्यानल मोनेटाइज गर्नभन्दा पहिले चेक गर्ने सबैभन्दा पहिलो कुरा त्यो
त्यो मान्छेको सब्सक्राइबर हेर न,
कति छन्?
रहेको छ ओरिजिनल कन्टेन्ट। अब तपाईँले आफ्नो च्यानलमा विभिन्न भिडियोहरू अपलोड गरिराख्नु भएको छ, त्यो भिडियो तपाईँको आफ्नो होइन भनेर युट्युबले चेक गर्ने गर्छ।
1.13 मिलियन। ओहो, मेरा फेरि एउटा सब्सक्राइब पनि नगर्ने फेरि मान्छेले के भयो कि मलाई नरुचा हो कि
म तपाईँलाई कन्टेन्टमा देखाउन चाहन्छु। जस्तै साथीहरू, यो एउटा च्यानल रहेको छ अनुज भनेर, यस्तै खालका धेरै च्यानलहरू जस्ट तपाईँहरूलाई एक्जाम्पलको लागि यो च्यानल
रुचाउन पर्ने त यस्तो।
त्यो ब्यानर हालेर थम्बनेल हालेर गरेर
यसमा
अझ
राखेको।
यो च्यानल यस्तै खालका भिडियो यहाँनिर जस्तै एउटा व्यक्तिको भिडियो अपलोड गरेको र यतापट्टि जानुभयो भने अर्को व्यक्तिको भिडियो अपलोड गरेको, त्यस्तै यहाँनिर हेर्नुभयो भने अर्को व्यक्ति, यस्तै फरक फरक भिडियोहरू मानिसहरूले डाउनलोड गरेर आफ्नो युट्युब च्यानलमा अपलोड गरिरहेको छ, आफ्नो कुनै पनि क्रिएटिभिटी नदेखाइकन।
थम्ने हाल्यो भने केही त्यो बढ्या होइन, उस्तै हो बरु जस्तो हो त्यस्तै हालेर चाहिँ राम्रो भइरहेछ। यो किन यता राखे? यो आइरन लाउनलाई यता राखे। यसलाई
यस्तै मैले तपाईँलाई अर्को देखाउन चाहन्छु।
देख्नुभयो नि, पुरै क्रिकेटको बारेमा के के दुनियाँधरि हेरिरहेको छन् मान्छेहरू,
यहाँनिर जुन रहेको छ यो अर्को च्यानल, यसमा पनि उसले भिडियो फुटेजहरू अपलोड गरिरहेको छ, साथसाथै यसमा राखिएको भोइस पनि एआई भोइस छ।
युट्युबको बारेमा पनि हेर्दैछन् मान्छेहरू।
यस्तो खालको एआई भोइसहरू युज गरेर यदि तपाईँले आफ्नो च्यानलमा कुनै पनि
छ्या, यस्तै खालको आउँछ क्या लास्टमा भिडियो राख्दाखेरि।
भिडियोहरू अपलोड गर्नुहुन्छ भने मोनेटाइजेसनको बेलामा इस्यु जेनेरेट गर्छ। रिजन के हुन्छ भने यस्ता कन्टेन्टलाई युट्युबले रियुज कन्टेन्टको रूपमा लिने गर्छ। त्यही भएर जब तपाईँको च्यानल मोनेटाइजेसनको लागि गर्छ, त्यस्तो बेलामा तपाईँको च्यानलमा राखिएका यी अनओरिजिनल भिडियोले गर्दा तपाईँको च्यानल मोनेटाइज हुँदैन।
मान्छेहरू पुरै बिहोसहरू हेरिरहन्।
त्यसैले गर्दा तपाईँले आफ्नो च्यानल।